बच्चा जसको हातमा चाहिँ नेपालको झन्डा थियो होइन, त्यो पनि पिक्चरमा देखिन्छ सुदन गुरुङको स्वकीय सचिव है।
5-6 वर्षको बच्चा।
डोजर आतङ्क बन्द गर, मानव अधिकारको रक्षा गर।
पार्टी एकता भन्दाखेरि पनि म कस्तो भन्छु भने एउटा राम्रो विचार बोकेको होइन, टिम वर्कको लागि चाहिँ एउटा टिममा चाहिँ आबद्ध भएको हो मात्र स्थानान्तरण गर्नुपर्छ भनेर जुन मेरो एडभोकेसी थियो त्यो भनेको मैले एउटा मान्छे भएर मात्र सोचेको, कुनै पार्टी।
मानव अधिकार कर्मीको हिसाबले जुन सुकुम्बासी बस्तीमा फोर्स इभिक्सन भएको छ त्यो सिभियर ह्युमन राइट्स क्राइम हो, यानि कि मानव अधिकारको हिसाबले हेर्दाखेरि एकदम न्यून तरिकाले गरिने, राज्यले गरिने अपराध हो। यो राज्य अपराध हो, जनतामाथि गरिएको छ। यसको म घोर निन्दा गर्छु। Shame on you Balen government. हामीले मानव भनेर जन्मिने बित्तिकै हाम्रा मौलिक अधिकारहरू हुन्छन् र नेपालको संविधान 2072ले धारा 37ले आवासको अधिकारको सुनिश्चितता गरेको छ भने धारा 25ले निजी सम्पत्तिको अधिकारको सुनिश्चित गरेको छ।
तपाईँले फ्रेममा विद्या श्रेष्ठ, झलनाथ गौतम, मणिराम बहादुर प्रधान, त्यसै गरेर विभिन्न
यदि बालेन सरकारले संविधान मानेर ऐन कानुन टिपेर आउँदैन भने यो बालेन सरकारलाई पनि मान्न हामी बाध्य हुने छैनौँ।
श्रमदाताहरू अग्रपङ्क्तिमा तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द।
नो not again भन्न चाहन्छु। र पुरानो र नयाँमा खासै केही फरक पनि देखिएको छैन है। पहिला जसरी राज्य हामी सबल भएका थियौँ तैपनि यो बालेन सरकार चुप बसिरहेको छ। आदेश मान्दैन सर्वोच्चको, न्याय मान्दैन, कानुन मान्दैन, जग्गा प्राप्ति ऐन 2034 मान्दैन भने तपाईँ हामीले चाहिँ यो बालेन सरकार मान्ने कुनै औचित्य छैन र मान्नु पनि हुँदैन। सो the Balen सरकार has to resign immediately. यदि नैतिकता छ भने, छैन भने त भन्नु केही छैन है। र फेरि अर्को अन्तर्राष्ट्रिय कानुनको कुरा गरिरहनु पर्दाखेरि International Convention on Economic Social Cultural Rightsको चाहिँ नेपाल पक्षधर राष्ट्र हो। यो भनेको के हो भने नेपालमा सांस्कृतिक अधिकार यानि कि सांस्कृतिक अधिकारसँग जोडेको हाम्रो वासस्थानको अधिकार सुनिश्चित गर्नु पनि नेपाल राज्यको दायित्व हो र त्यो दायित्वबाट पन्छिन मिल्दैन। सबभन्दा पहिला फोर्स इभिक्सन, जबरजस्ती विस्थापन गर्नुभन्दा अगाडि व्यवस्थापनको सुनिश्चित गर्नुपर्छ अनि मात्र कानुनी रूपमा के भन्छ त्यो अनुसार गर्नुपर्छ। खबरदारी गर्न चाहन्छु बालेन सरकार, 2019को गुठी विधेयक याद छ कि छैन? नेवारहरू यसरी नै विस्थापन विरुद्ध, हाम्रो कस्टमरी इन्स्टिट्युसन विरुद्ध जब दुई तिहाईको, त्यो बेला पनि दुई तिहाईको ओली सरकार थियो, त्यो बेला हामीले घुँडा टिकाएका थियौँ। याद छ भने याद गर्नुहोला, छैन भने सम्झनुहोला। तपाईँको ऊर्जा मन्त्रीमा हाम्रो भाइ विराज भक्त श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई सोध्नुहोला। यदि काठमाडौँको नेवार ठिलो ठाउँमा उत्र्यो भने, सबैको अधिकारको सुनिश्चितताको लागि उभ्यो भने तपाईँको हैसियत के हुन्छ? फेरि गएर झापा पुग्छ। म यहीबाट खबरदार गर्न चाहन्छु। त्यसैले तत्काल तपाईँले जहाँ जहाँबाट डोजर आतङ्क मचाउने भनेर अहिले जनतालाई त्रसित गरिरहनु भएको छ। के नेपाल गाजा प्यालेस्टाइन हो? के तपाईँ इजरायली हो? हो भने हो भन्नुहोस्, नागरिकता चेन्ज गर्नुहोस्, त्यसपछि आउनुहोस् डोजर लिएर, अन्यथा सेम अन you. एउटा नेपाली भएर कसरी नेपाली जनताको आफ्नो दाजुभाइ दिदीबहिनीको घरहरू भट्काइरहन तपाईँले दुस्साहस गरिरहनु भएको छ। ससाना बालबालिका, महिला, वृद्ध, ज्येष्ठ नागरिक, त्यस्तै गरेर सुत्केरी महिलालाई समेत तपाईँले छोड्नु भएन। हुकुमवासीको हामीलाई थाहा छैन, तर वास्तविक सुकुम्बासीको याद गर्नुहोस्, कान खोलेर सुन्नुहोस्। वास्तविक सुकुम्बासीको पहिला व्यवस्थापन गर्नुहोस्, त्यसपछि मात्र ऐन कानुनले के भन्छ हामी त्यो गर्न तयार छौँ। यति भन्दै डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, मानव अधिकारको रक्षा गर। Shame on you, Balen सरकार। Thank you so much.
यतिखेर हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीकी नेत्री विद्या श्रेष्ठ हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता, विशेषतः उहाँले सुकुम्बासीहरूको पक्षमा आवाज उठाउनुहुन्छ। नमस्कार।
जे जसलाई पनि नमस्कार सम्पूर्णमा।
पहिला बधाई दिन्छु म तपाईँहरूलाई है। तपाईँ जुन पार्टीमा सम्बद्ध हुनुहुन्छ तपाईँको पार्टीले शक्ति सञ्चय गर्ने काम गरिरहेको छ।
धन्यवाद।
यतिखेर पूर्व माननीय सुदन किराँतीजी लगायत तपाईँहरूको पार्टी चाहिँ एक किसिमले युनाइट मुभमेन्टमा छ, त्यसकारण तपाईँहरूलाई बधाई छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
जुन प्रकारले यो शक्ति सञ्चय गर्ने बहानामा पार्टीहरू एकता हुने प्रचलन चाहिँ पहिलादेखि नै हो क्या।
हो हजुर,
एज अ क्रिटिकल वेबाट तपाईँलाई मैले हेर्दै गर्दाखेरि कतै न कतै यो गलत भइरहेछ वा सही भइरहेछ वा यसले दिन खोजेको सन्देश के हो भनेर कतै न कतै प्रश्नहरू त छन्। तपाईँलाई के लाग्छ यो?
मलाई चाहिँ कस्तो लाग्छ भने पार्टी एकता चाहिँ होइन यो, होइन? र राम्रो राम्रो व्यक्तिहरू जुन 1 र 1 2 नभइकन 1 र 1 11, 1 र 1 तिनवटा गर्दा 111 हुने क्रम यो जारी छ।
हजुर,
र अहिले हजुर, यो पार्टी एकता भन्दाखेरि पनि म कस्तो भन्छु भने एउटा राम्रो विचार बोकेको, होइन, टिम वर्कको लागि चाहिँ एउटा टिममा चाहिँ आबद्ध भएको हो, जसले गर्दाखेरि चाहिँ हाम्रो पार्टी लगायत जो जो हामीसँग आबद्ध हुन आएका छ उहाँहरूको पनि एउटा ठुलो स्ट्रेन्थन हुन्छ, ठुलो शक्ति निर्माण हो।
ओके, भनेपछि यो पार्टी एकता होइन यो। हजुर,
यो शक्ति भनेको चाहिँ जनताको लागि र अहिले जनताले चाहिरहेको पनि के हो भने सबै राम्रा राम्रा व्यक्तिहरू जो विभिन्न पार्टीमा हुन सक्छन् होला होइन, उहाँहरू चाहिँ एकै ठाउँमा आएर एउटा चाहिँ together we achieve more भनेर एउटा टिमवर्क गरोस् र राष्ट्रको पक्षमा र अहिलेको सरकारले जुन चाहिँ श्वेत आतङ्क मचाइरहेको छ यसको विरुद्धमा र न्यायको पक्षमा उभिनु भनेर चाहिँ I think जनताले अहिले दिएको यो म्यान्डेटै हो।
हजुर,
र जनताको आवाज सुनेर चाहिँ जति पनि व्यक्ति हुनुहुन्छ, दिग्गज व्यक्ति हुनुहुन्छ, राम्राहरू हुनुहुन्छ जो चाहिँ जनताको पक्षमा काम गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ मेरो विचारमा अहिले हामी सँगैसँग एउटा चाहिँ सङ्गठित कलेक्टिभ एफोर्टको लागि चाहिँ आएको जस्तो लाग्छ मलाई।
भनेपछि यो चाहिँ यसबाट नराम्रो कुरा हुन सक्छ पार्टीलाई वा समाजलाई, समुदायलाई भन्ने चाहिँ होइन।
त्यस्तो चाहिँ होइन। यो चाहिँ के हो भने एउटा समाजलाई पोजिटिभ ट्रान्सफर्मेसन गर्नुपर्छ विथ अ पोजिटिभ नोट कि साँच्चै नै श्रम संस्कृति पार्टी भनेको तपाईँलाई अहिले विगतको दिनहरूमा केही हेर्नुभयो होला र बुझ्नु पनि भयो होला, सबैले के सुकुम्बासीको नेता भन्छ, सुकुम्बासीको मात्र होइन, 3 करोड जनताको नेता हो श्रद्धेय हर्क साम्पाङजी।
त्यसमा सुकुम्बासी पनि पर्यो, हुकुमबासी पनि पर्यो, चोर पनि पर्यो, डाँका पनि पर्यो, विद्वान वैज्ञानिक पनि पर्यो।
त्यसमा हजुर सबै पऱ्यो, कुम्बासी सबै पऱ्यो, सबैको हजुर सबैको नेता हो। र विशेष गरेर गरिब र धनी बिचको जुन ठुलो खाल्डो छ र अहिले तपाईँले सहरी व्यवस्थापनको हिसाबले जुन गरिबलाई चाहिँ बस्ने सहर होइन, गरिबको होइन भनेर चाहिँ जुन नयाँ सरकारले यो न्यारेटिभ भाष्य क्रिएट गर्दैछ त्यो भाष्य होइन, सहर गरिब पनि बस्नुपर्छ भनेर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ अहिले साँच्चै नै गरिबको चाहिँ नेता हो भनेर चाहिँ एउटा प्रमाण गरिसकेको छ।
हजुर,
यसको लागि चाहिँ हामीले मैले पनि एउटा गर्व गर्ने विषय पनि रहेको छ, किनभने धनी त यत्तिकै धनी छ होइन, र पुगेकालाई त यत्तिकै पुगेका छ, सो नपुगेकालाई चाहिँ खै त। र अहिले भर्खरै पनि टिचिङको पछाडि चाहिँ 157वटा घरहरू चाहिँ भोलि डोजर लगाएर भत्काइँदैछ भनेर चाहिँ उहाँहरू राज्यविहीन महसुस गरेर, र अहिलेको राज्यलाई म कुरा गरिरहनु पर्दाखेरि राज्य भनेपछि सरकार भनेपछि हाम्रो सरकार मेरो सरकार हुनुपर्ने, तर अहिले कस्तो भने एउटा आतङ्ककारी शैलीमा आइरहेको छ, जुन चाहिँ एकदम मानव अधिकारको आधारभूत प्रिन्सिपललाई पनि नमानिकन होइन, सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नुपर्छ र त्यसपछि चाहिँ स्थानान्तरण गर्ने चाहिँ ठिक हो। तर यस्तो नगरिकन एक दिन दुई दिनको तपाईँले माइकिङ गरेको आधारमा वर्षौँदेखि कतिपय त 4 पुस्तादेखि बसिरहेका छन् होइन। सुकुम्बासी भनेको तपाईँले बुझ्नुहोस् न राज्य होइन, भूमिहीन कहीँ कतै केही नभएको हो। र कतिपय मान्छेले चाहिँ सुकुम्बासी धनी पनि छन् भन्छ, हो 14 पुस्ता भइसकेको छ सुकुम्बासी, उहाँले घर किन सक्नु भएको छैन होला, तर केही सुन पनि लाउँछन् होला होइन, त्यो त अभियसली नै हो। तपाईँले यस्तो देखेर चाहिँ किन गलत भाष्य गरिबलाई चाहिँ एउटा हास्यको पात्र बनाएर चाहिँ मिडिया ट्रोलिङ गर्नुहुन्छ, यसको लागि मलाई एकदम दुःख लाग्छ कि होइन। त्यसैले चाहिँ साँच्चै नेपाल गरिब धनी र सबै खालको मान्छेहरू बस्ने एउटा शान्तिपूर्ण वातावरणमा देश बनाउने हो भने श्रम संस्कृति पार्टी र अझ भनौँ श्रद्धेय हर्क साम्पाङजीबाट मात्र चाहिँ यो सफल हुन सक्छ जस्तो लाग्छ।
तपाईँले अस्ति एउटा आन्दोलनको क्रममा माइतीघर मण्डलामा एउटा पीडितहरूको पक्षबाट नारा लगाउनु भएको थियो, अनि त्यो भिडियो चाहिँ मैले पनि खिचेको थिएँ अनि मेरो सोसियल मिडियाहरूमा मैले पोस्ट गरेँ।
हजुर हजुर, धन्यवाद। हजुर
त्यसपछिबाट तपाईँलाई आवाचकारी गाली गर्ने मान्छेहरूको भिड त्यहाँ खनिएको मैले देखेँ क्या।
हजुर
तपाईँ एउटा इन्टरनेसनली रिकग्नेसन पाएको व्यक्ति हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय समुदायले विद्या श्रेष्ठलाई चिन्छ, अन्तर्राष्ट्रिय समुदायले रेस्पेक्ट गर्छ, अन्तर्राष्ट्रिय समुदायले तपाईँसँग कतै न कतै त्यो एउटा पोजिटिभ भाइब्स खोजिरहेको हुन्छ वा पोजिटिभ नोटमा चाहिँ तपाईँले चाहिँ तपाईँको सल्लाह चाहिँ उनीहरूले खोजिरहेको हुन्छ। तर तपाईँलाई त्यो सोसियल मिडियामा हामीले चलाउने हाम्रा प्लेटफर्महरूमा त्यो त्यसरी गाली गरेको देख्दै गर्दाखेरि म आफै त दुःखी भए नै भएँ होइन।
हजुर,
हामीले बनाउन चाहिरहेको सोसाइटी कता गइरहेछ क्या विद्याजी? यतिखेर तपाईँलाई मैले यो कुरा गरौँ, अलिकति निर्मम भएर कुरा गरौँ है। तपाईँले दुई चारजनालाई चाहिँ अब हेट स्पिचलाई हामी सहँदैनौँ, सोसियल मिडिया ट्रोल वा बुलिङलाई पनि हामी सहँदैनौँ भनेर पनि भन्नुभएको छ।
औ
के हो, के भइरहेछ क्या? अलिकति प्रश्न लामो भयो, मिलाएर उत्तर दिनुहोस्।
हजुर।
यो सोसियल मिडिया बुलिङ चाहिँ स्पेसली विशेष गरेर सबैलाई हुन्छ, तर महिलाहरूप्रति चाहिँ जुन नकारात्मक घिन लाग्दा जे पाए त्यही मुख छाड्ने होइन, आमाको नाम लिएर मुख छाड्ने र महिला भएकै कारणले जे पाए त्यही मुख छाड्ने एकदम अमानवीय संस्कार चाहिँ अहिलेको चाहिँ यो सरकार आए लगत्तै वात्तै बढेको छ। र यो म भन्न चाहन्छु अहिले मात्र होइन, जुन बेला बारे मेयर भएको थियो होइन, त्यो बेलादेखि पनि यसरी नै उहाँको विरुद्ध केही बोल्दाखेरि पनि लेख्दाखेरि पनि सोसियल मिडियामा चाहिँ उहाँको यति धेरै साइबर सेनाहरू आर्मीहरू हुन्छन् कि उहाँहरूले चाहिँ अझ फेक आइडीबाट हेट स्पिचेसहरू दिने, स्पेसली महिलाहरूलाई त्यो जे पाए त्यही मुख छाड्ने चाहिँ यो प्रवृत्ति गलत भयो भनेर चाहिँ मैले आवाज उठाएको छु। र मेरो अस्ति नै हजुरले जुन खिच्नु भएको थियो होइन, हाम्रो वीरगन्जको लालपूजा भएको घरलाई बिना मुआवजा बिना क्षतिपूर्ति घरबाट चाहिँ डोजर लगाइएकोमा मैले विरोध गरेको थिएँ। त्यस्तै गरेर सुकुम्बासीलाई चाहिँ वास्तविक सुकुम्बासीलाई पहिला चाहिँ के हुन्छ व्यवस्थापन हुनुपर्छ र त्यसपछि मात्र स्थानान्तरण गर्नुपर्छ भनेर जुन मेरो एडभोकेसी थियो त्यो भनेको मैले एउटा मान्छे भएर मात्र सोचेको, कुनै पार्टीबाट पनि सोचेको छैन, लेन्सबाट मानव अधिकारको कुरा गरेको एउटा मान्छे भएर सोच भनेर लेख्दाखेरि यति धेरै गाली गलौज आउँछ भने मैले हो अब चाहिँ हामीले सहनु हुँदैन कि सोसियल मिडियामा चाहिँ यस्तो मुख छाड्ने चाहिँ प्रविधि अति भयो भनेर मैले धेरै कति क्लिप्सहरू पनि चाहिँ राखेको छु र जसको जसको प्रोफाइल छ त्यसको पनि मैले राखेको छु।
जरुरी छैन नि।
र मैले
तर तपाईँलाई त्यो त्यसरी गाली गर्नेहरूको प्रोफाइल यदि तपाईँले चेक गर्नु भने चाहिँ तिनीहरू जम्मै फेक हुन् क्या।
र प्रायः जस्तो जम्मै चाहिँ होइन, प्रायः जस्तो तपाईँको 70% फेक आइडी छ होइन। र मलाई चाहिँ म राज्यलाई चाहिँ के पनि भन्न चाहन्छु भने यो तपाईँहरूको दायित्व हो कि साइबर मिडिया बुलिङमा चाहिँ तपाईँले कन्ट्रोल गर्नु सक्नुपर्छ होइन।
मैले त्यो गाली गर्ने शैली हेरेँ, हेर्नुहोस् है, मैले मजाले सूक्ष्म तरिकाले अध्ययन गरेँ के हो त वास्तवमा यो यति मान्छे डिप्रेसनमा त छँदैछ, नेपाली सोसाइटी now यतिखेर डिप्रेसनमा छ, भोलि के हुन्छ त्यो पनि थाहा छैन उसलाई, उसलाई चिन्ता छ, बस आफ्नो चिन्ता छ के हुन्छ भन्ने ऊ चिन्ताले पिरोलिएको अवस्थामा त्यो गाली गर्ने प्याटर्न हेरेँ क्या मैले, ठ्याक्कै एउटै प्याटर्न छ है।
हजुर हजुर हजुर, हो, ट्रु ट्रु, हजुर हजुर, हो, ट्रु
अनि त्यो जसरी चाहिँ त्यो फेरि त्यो आइडी पनि फेक भएको भएर मैले चाहिँ कतै न कतै साइबर सेना भनिएका वा त्यसरी प्रयोग हुने आइडीहरू चाहिँ एउटै मान्छेले चाहिँ 100वटा आइडी बनाएर त्यसैबाट त्यो एउटै शैलीमा गाली गर्छ, किन भन्दा एउटै शैली त आउनु निकै गाह्रो छ होइन त, तपाईँको हातको औँलाहरू त तलमाथि हुन्छन् भने छन् भने
ट्रु। यो चाहिँ एउटा लोकतन्त्रमा चाहिँ कस्तो भने लोकतन्त्रलाई चाहिँ तपाईँ कुण्ठाउन खोजेको होइन, हामीले जेनजी आन्दोलन फ्रिडम अफ स्पिचको लागि लडेका हौँ नि होइन। त्यही भनिरहँदाखेरि चाहिँ अब हामी पनि सुध्रिनुपर्छ होइन, र सबैलाई सुध्रिनु पनि म यहीँबाट आह्वान गर्छु। किनभने जुन तपाईँले आमा दिदी बहिनीको यस्तो गाली गर्नुहुन्छ नि, कृपया तपाईँले त्यो लेख्नुभन्दा अगाडि आफ्नो आमा दिदी बहिनीलाई सम्झिनु होला।
होइन। सुकुम्बासीलाई गाली गर्नुभन्दा अगाडि पनि त्यो सुकुम्बासीको एउटा झोपडीमा रहेका 4जना परिवार, 2जना आफू जस्तै बालकहरू होइन, 2जना आमा र बुवा बाजे बोजू होला त्यहाँनिर, त्यो परिवारले एकचोटि आँखा बन्द गरेर त्यो पीडामा जो जसको छ बास उडेको छ नि, भत्काइएको छ,
हजुर, यो समाजमा अहिले पनि विभेद रहेछ होइन। हामी 21औँ शताब्दीमा छौँ, वेयर हामीले इक्वालिटी, इक्विटी र जस्टिसका कुरा गर्छौँ भने तर कहाँ छ त साँच्चै नै इक्वालिटी, इक्विटी र जस्टिस भन्दा कहीँ छैन होइन। यति विभेद धनी र गरिब बिचको खाँदो झन् अझ ठुलो भइरहेको छ।
मान्छेले मार्सको कुरा गर्दैछ क्या अहिले, मार्समा चाहिँ होइन, मार्सको लागि दौडिरहेको छ नि होइन त, तर हामी चाहिँ अहिले बुलिङ गरिरहेछौँ क्या।
अहिले हामीले त मान्छे पनि एउटा मान्छे मात्र बनिदिए पनि पुग्छ जस्तो लाग्छ क्या मलाई होइन। एउटा संवेदनाहीन समाजको चाहिँ अहिले आएर चाहिँ झन् एकदम म्यासिभ रूपमा कि त्यो स्पेसली जसले पहिला पहिला चाहिँ केटीहरूलाई तपाईँ ग्रुप ग्रुप केटाहरू बसाएर चाहिँ बसेर जिस्काउँथ्यो, तर
हो बाटोमा ओ भैया टाइपले हुन्छ नि।
अनि ओ हिरोइन ए च्वाक भन्ने जिस्काउँथ्यो। र आजकल ठ्याक्क उल्टा छ। अहिले के हो त सोसियल मिडियामा जसको कि मुखै अनुहारै हुँदैन होइन, तिनीहरूले जे पाए त्यही मुख छाडिरहेको हुन्छ। यसले गर्दाखेरि हामी जस्तो मान्छेहरूलाई चाहिँ कस्तो भने हुन त हामी डराएको होइन, तर कस्तो डिस्करेज हुन्छ कि होइन, किनभने हामी नराम्रोको लागि बोलेकै छैन, राम्रो बोलिरहेका छौँ भने अर्को जुन पट्टि छ त्यसबाट पनि राम्रै नआए पनि नराम्रो चाहिँ ट्रोल चाहिँ नहोस् भन्ने चाहिँ इच्छा हो।
हो हो
किनभने न उहाँले मलाई पर्सनली चिन्छ होइन, न मेरो परिवारको बारे थाहा छ, केही थाहा छैन, तर पनि जे पाए त्यही बोलिरहेको हुन्छ। न मेरो शिक्षाको बारे थाहा छ, न मेरो फ्यामिली ब्याकग्राउन्डको थाहा छ, तर एउटा महिला भएकोले हेरिरहेको हुन्छ। त्यसैले सरकारलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू त टेक्नो फ्रेन्डली हुनुहुन्छ धेरै नै भने let's do it होइन। तपाईँले चाहिँ
यतिखेरको सरकार त वास्तवमा नै यो जुन हामी जुन कुरा गर्दैछौँ त्यसको त उनीहरू सबै किङहरू हुन्।
या you guys are the like हुन्छ नि, so why don't you like monitoring चाहिँ गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। र तपाईँले कतिपय कामहरू गरिरहेका छ जुन कि अमानवीय छ, त्यो अमानवीय कामहरू रोक्न थाल्नुभयो भने त हामी तपाईँहरूको सपोर्ट गर्छौँ नि, राम्रो कुरोको लागि हामी ताली बजाउँछौँ होइन।
अस्ति रासोपाले एउटा पार्टीले नै एउटा नोट निकालेको थियो क्या, अब यो चाहिँ भत्काइँदैन, डोजर चलाइँदैन भनेर। फेरि तपाईँले भर्खरै सूचना हामीलाई सेयर गर्दै हुनुहुन्छ 100+ घरहरू चाहिँ त्यहाँ डोजर चलाइँदैछ भनेर, होइन?
हजुर हजुर हजुर।
यो के रहेछ यो?
यो कस्तो भने राज्यको पनि दुई जिब्रे छेपारो जस्तो रङ बदल्ने र दुई जिब्रे भयो।
हर्क साम्पाङलाई दुई जिब्रे भन्दै यिनीहरू त झन् झन् व्यवहारै दुई जिब्रे है, छेपारै भइदियो, डोजर चलाइहाल्नु पर्ने
उहाँहरूको त हजुर त्यही, तर राज्य सरकार भनेको त्यस्तो हुनु हुँदैन। सरकार राज्य भनेको जनताको हो। सुकुम्बासीको पनि सरकार बन्न सिक्नुपर्छ बालेनजीले। गरिब धनी सबैको तपाईँ सरकार हो होइन। भले तपाईँ झापाबाट जितेको होला, तर अब तपाईँ जुन पदमा हुनुहुन्छ नि त्यो पद भनेको सार्वजनिक पद हो, सबै 3 करोड जनताको प्रधानमन्त्री हो। त्यसै देशको नै प्रधानमन्त्री हो भने त्यो हो भनेर चाहिँ तपाईँले प्रुभ गर्नुपर्ने चाहिँ अहिलेको अवस्था हो।
देशको नि।
र तपाईँले आफै नै तपाईँको भिडियोहरू भाइरल भइरहेको छ कि होइन, हामी सुकुम्बासी बस्तीलाई भत्काउँदैनौँ। हुकुमबासीको कुरा गर्नुभएको छ, हुकुमबासीको कुरामा मलाई केही भन्नु छैन, तर जो जो वास्तविक सुकुम्बासी हो त्यसको लागि चाहिँ न्यायको लागि चाहिँ हामी चाहिँ लडिरहन्छौँ र आफ्नो आवाज बुलन्द गरि नै रहन्छौँ।
तपाईँहरू जो जो हर्क साम्पाङ, विद्या श्रेष्ठ लगायतका अन्य नेता नेतृत्वहरू जो चाहिँ नभत्काउ, भत्काउँदा पनि भत्काउन चाहिँ भत्काउ, तर व्यवस्थित गरेर भत्काउ, व्यवस्थापन गरेर भत्काउ भनेर जो तपाईँहरू लागि पर्नु भएको छ, तपाईँहरूलाई पनि फेरि सम्पूर्ण शक्ति लगाएर क्या, सम्पूर्ण इफोर्ट सहित चाहिँ तपाईँहरूलाई लखेटिराखेको छ नि त।
हजुर हजुर
यतिखेर विभिन्न खालका एकदमै साइबर वारै चलिरहेछ, तपाईँहरूमाथि आक्रमणै भइरहेको छ क्या।
हजुर, ट्रु ट्रु। यो त अब राज्यले चाहिँ सुनियोजित ढङ्गले चाहिँ गरेको मलाई जस्तो लाग्छ, किनभने जति पनि भने नि मैले अब उहाँ जुन बेला उहाँ बालेन मेयर भएर चाहिँ राइज भयो त्यही बेलादेखि नै यस्तो मिडिया बुलिङहरू होइन सुरु र मिडियामा आएर सोसियल मिडिया हेरेसमेन्ट गर्ने चाहिँ कुराहरू भइरहेको छ र त्यो नै अहिले ट्रेन्ड चाहिँ चलिरहेको छ।
हो,
मलाई जहाँसम्म लाग्छ टिम पहिलाको र अहिलेको एउटै हो उहाँहरूको टिम होइन, जो मिडिया ह्यान्डलिङ गर्छ र हामीलाई पनि राम्रै थाहा छ। र अब यस्तै पऱ्यो भने हामी पनि सायद उहाँको विरुद्धमा चाहिँ केही चाहिँ लिगल कदम चाहिँ चाल्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन। तर त्यस्तो गर्नु नपरोस्, त्यसैले कमसेकम 3 करोड जनताको अनि हाम्रो रासोपका सभापति आदरणीय रवि लामिछानेज्यूको तपाईँले जुन छाती थाप्छु भनेर जनतालाई यस्तो गर्नुभयो नि होइन, पङ्गु बनाउनु भयो होइन।
मूर्ख बनाउने त।
So you are not, I think you are not supposed to be like making like people like त्यस्तो फुल मूर्ख बनाउने चाहिँ नै सभापति भनेर चाहिँ चिनिनु भएको छ। Like I would like to say just shame on you, म त्यति मात्र भन्न चाहन्छु, किनभने तपाईँहरू आफू नै बुझ्ने हो। तपाईँलाई चुनाव जित्नु थियो, एक थान चुनाव जित्नु भयो, बधाई छ तपाईँलाई होइन, राम्रो मत ल्याउनु भयो। तर अब जितिसकेपछि त तपाईँहरू सुध्रेर राम्रो काम गर्नुहोस् न, देशको लागि काम गर्नुहोस्,
देशको लागि गर्नुहोस् न, हाम्रो लागि गर्नुहोस् क्या, विदेश श्रेष्ठको लागि गर्नुहोस्, होइन मेरो लागि गर्नुहोस्, म तपाईँका जनता हुँ।
सबैको लागि गर्नुहोस् होइन। अझ म त भन्छु मेरो लागि, हामी जस्तोको लागि तपाईँले गर्नु पनि पर्दैन होइन, हामी आफै केपेबल छौँ। We never से कि हामीलाई गर भने भन्दैनौँ, किनभने तपाईँको हामीलाई गर्नलाई तपाईँको त्यो हैसियतै छैन भन्न चाहन्छु म होइन।
हो, ओके,
तपाईँहरूको त्यो हैसियत राख्ने मान्छेहरू तपाईँको टिममा खासै छैन होइन, जसले कि आदिवासीको भूमि सम्बन्धी आर्यको सुनिश्चितता गर्ने होइन, टेरिटोरियल अटोनोमीको सुनिश्चितता गर्ने तपाईँहरूको त्यो ल्यागतले भ्याउँदै हुनुहुन्न। तर तपाईँले चाहिँ सुकुम्बासी जो गरिब छन् होइन, उहाँको आवाजको तपाईँकोमा पुग्नु पऱ्यो नि होइन। हाम्रो आवाज काठमाडौँको नेवारको आवाज नसुन्नुहोस् भने केही छैन।
ओके,
हामीलाई चाहेको बेला खान खण्डमा गुठी विधेयक हेर्नु भएको छ नि, हामी त्यसरी आउँछौँ, तपाईँलाई ठेगान लगाउन सक्छौँ, त्यो क्षमता अहिले पनि समुदायसँग छ होइन।
हो, हो, हो,
तर गरिबको चाहिँ प्रधानमन्त्री बनिदिनु होला होइन, कसैलाई चराको गुण त बिगार्नु हुँदैन भने एउटा मानव अधिकार नमान्ने कस्तो राज्य? तपाईँले त श्वेत आतङ्क, अहिले त तपाईँ छ नि बालेन भन्ने बित्तिकै यति डराउँछन् कि होइन, भले तपाईँको एक दुईजना मान्छेहरू होला तपाईँको नाम बोल्ने, तर प्रायः जसो मान्छेहरू महिलाहरू साना साना बच्चाहरू हेर्नुहोस् तपाईँलाई कति घृणा गर्छन् कि, हामीलाई पनि दुःख लाग्छ। तपाईँ युवा भएकोले हामीले चाहिँ तपाईँबाट धेरै अपेक्षा पनि गरेका थियौँ होइन, तर अहिले कति घृणा गर्छ कि जस्तो कि मानव के भन्छ नि हिन्दी फिल्ममा थियो नि गब्बर आ गयो भने जस्तो कि तपाईँ भन्ने बित्तिकै डोजर भन्ने बित्तिकै मान्छेहरू यति त्रसित छन् कि त्यो इमेज चाहिँ तपाईँले हटाउनुपर्छ।
हो,
त्यो इमेज हट्दैन भने भोलि पर्सि हुनसक्छ तपाईँको अब इलेक्सन हुन्छ, त्योभन्दा पनि कस्तो हुन्छ भने जस्तै अहिले एमाले, नेकपा एमाले जस्तै ओली देउवाका सन्तानहरूलाई कसरी छिटछिटो धुरधुर गर्छन्, भोलि पर्सि तपाईँहरूको पनि सन्तानले चाहिँ त्यस्तो चाहिँ भोग्नु नपरोस् कि एक नआए भन्न त्यही त समय चक्र हो होइन, भन्न सकिँदैन।
इलेक्सन त फेरि भइ नै हाल्छ। हो, त्यो ठाउँमा नआइपुग्ला यो जुन आखिर चक्र हो, होइन?
पहिला पनि त ती नेताले के सोचेको थियो र होइन, नेपो किड्स नेपो बेबी विम चल्ला र तिनीहरूका बच्चाहरू अहिले त पहिला मान्थे होला पावर हुन्छ, तर अहिले हेर्नुहोस् ए तिमी फलानाको छोरा, shame on you, A we don't want like photo पनि लिनु नमन लागेको जस्तो गर्छ कि, त्यस्तो अवस्था नहोस्।
हो, होइन, नेताका छोराछोरी त अब नेपालै बस्न नसक्ने स्थिति बनिसक्यो।
त्यसैले चाहिँ
त्यो चाहिँ फेरि उहाँहरूले नै बनाएको है, यो जो हाम्रो बालेन शाह एन्ड टिमले नै त्यो जुन नेपो किड्स भनेर चाहिँ उहाँले जुन नेपो बेबी भनेर चाहिँ जुन उहाँले चलाउनु हो होइन?
समयमा हजुर हजुर त्यही त हजुर नेपो बेबी त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसैले चाहिँ तपाईँहरू पनि परिवार भएका मान्छेहरू हुन्छ, तपाईँ पनि सन्तान छन्, एकचोटि आफ्नो बच्चा आफ्नो परिवारलाई सम्झिनुहोस् होइन। र मानवता सबैभन्दा माथि हो कि सहर विकास, सहर झिलमिली, सहर राम्रो भएर हामी सहरका मान्छे खुसी हुँदैनौँ। हामी खुसी भनेको कतिपय तपाईँको मिडियाले भनेको छ नगरवासी खुसी भनेको छ, त्यो नगरवासीहरू कहाँ होला? बाहिरबाट आएर बसेका नगरका वासी होला। तर हामी यहाँ नेवार जुन हाम्रो यो एन्सेस्टर ल्यान्ड पुर्खौली भूमि छ, हामी यहाँ जुन यहाँका नेवार होइन रैथाने छौँ, हामी खुसी दुःखी छौँ होइन। किन पनि दुःखी छौँ भने हामी मानव अधिकारलाई सबभन्दा माथि मान्छौँ। तपाईँ पनि त यहाँ काठमाडौँको होइन नि त, तपाईँ पनि त उपत्यकाको होइन नि होइन र, तपाईँको पुर्खा पनि त बाहिरबाट आएर बसेको हो नि होइन।
हो, पक्कै पक्कै।
यो तपाईँले सोच्नु पर्दैन। र तपाईँको पार्टीमा जति पनि अहिले मन्त्रीमण्डल छ र सांसदहरू छन्, सबै काठमाडौँ बाहिरबाट आएका मान्छेहरू हुन्छ।
हेर्नुहोस् न, तपाईँले सायदै उहाँसँग तपाईँको सम्बन्ध पनि होला, it's means साथी त्यो जगदीश खरेलजी क्या, सायद तपाईँले मजाले चिन्नु पनि हुन्छ होला।
हजुर हजुर हजुर, उहाँहरू दुवैजना बेङ्गलोरमा स्ट्रक्चर इन्जिनियरसँगै पढेको हो। 2017मा बालेनजीले पोस्टमा लेखेको रहेछ, मेरो लागि भोट राख्छु भन्दा उहाँले चाहिँ I will be there for you भनेर चाहिँ स्ट्याटस लेखेको छ। प्रायः जसो सबै हेर्नुहोस् तपाईँ पनि
तर जगदीश खरेलजीले त पनि स्मार्ट टेलिकमबाट त 30 अर्ब जति हाल्नुभयो रहेछ।
त्यही त होइन, यति करप्टेड तपाईँहरूको उसमा पनि हुनुहुन्छ होइन।
हेर्नु
र धेरै
के हो कि यो कुर्सीमा पुग्ने बित्तिकै, त्यो कुर्सीमा बस्ने बित्तिकै यो चाहिँ जीवनमा एकचोटि आउने मौका हो भनेर हानिहाल्नु पर्ने, छुरा चलाइहाल्नु पर्ने, कैँची हानिहाल्नु पर्ने।
यो चाहिँ गलत भइरहेको छ। किन पनि होला भने र हामीले पहिला पहिला चाहिँ एउटा भनेको थियौँ चप्पल लगाएर आएका भित्रेका भने, र अहिले पनि खासै चाहिँ धेरै फरक देख्दिनँ म, किनभने उहाँहरूको संस्कार चाहिँ त्यति राम्रो चाहिँ छैन जस्तो लाग्छ। र हामी काठमाडौँ उपत्यकाको विशेष गरी नेवार कुरा गर्दा हामी एकदम संस्कारी छौँ कि होइन। हामी कसैलाई चराको गुण पनि बिगार्दैनौँ। हामीले त 3 करोड नेपालीलाई आऊ बस भनेर राखेकै छौँ भने जब हामी यहाँका अधिकारवाला छौँ भने, र बालेनजी तपाईँको कानुनीकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ तपाईँहरूले कानुन पल्टाएर हेर्नुहोस् होइन, यहाँ कुनै पनि विकासका परियोजनाहरू ल्याइरहँदाखेरि तपाईँले हाम्रो समुदायसँग free prior and inform consent लिनुपर्छ होइन। तपाईँले त्यो कन्सेन्ट लिनु भएन भने तपाईँले कुनै पनि विकासका परियोजना त्यो चाहिँ के हो त अगेन्स्ट हाम्रो राइट्स हो, हामी अधिकारवाला भएकोले यो चाहिँ हामी गैर न्यायिक भनेर चाहिँ ठान्छौँ।
नोटमा चाहिँ कतै न कतै देखिँदाखेरि राष्ट्रियता राष्ट्रवाद नै झल्किन्छ, माटो नै झल्किन्छ। तर हिजो मात्रै एकजना पत्रकारले एउटा भिडियो सार्वजनिक गर्नुभयो, जो दार्चुलामा अहिले हुनुहुन्छ, उहाँले चाहिँ त्यो इन्डियाबाट 50औं ट्रक चाहिँ इन्डियन आर्मीको हो त्यो होइन, यो सरकारले के गर्न खोजिरहेको छ, किन यस्तो अपरिपक्व कदम चालिरहेछ?
हजुर हजुर, मैले पनि सोसियल मिडियामा हेरेको छु होइन। र सरकार अहिले हुनुपर्ने के होइन, के भन्छ नि,
ठ्याक्कै छिमेकीलाई उक्साइरहेको जस्तो देखिन्छ क्या, जस्तै इन्डियालाई उक्साइरहेछ, चिनलाई उक्साइरहेको छ, फेरि पनि हामी त एज अ चिन र भारतलाई उक्साएर त बाँच्न सक्ने स्थिति त पक्कै रहँदैन, because they are our neighbour क्या।
काम कुरो एकातिर
राम्रा नराम्रा छिमेकी हो नाता,
हामीले सबै फेर्न सक्छौँ, छिमेकी फेर्न सक्छौँ होइन।
कहिले सकिँदैन नि।
अब चाहिँ यसमा चाहिँ जियो पोलिटिक्स छ र ठुलो पोलिटिक्स पनि छ। कतै न कतै चाइनालाई चाहिँ थाहा छ कि सैद्धान्तिक रूपमा दुवैलाई थाहा छ, सुगौली सन्धिमा अलरेडी मेन्सन छ ती भागहरू भूभागहरू हाम्रा हुन् भनेर होइन। तर अब अहिले चाहिँ यो दुइटै राज्यहरूले छिमेकी मुलुकहरूले के पनि लाइक एउटा ट्रायल पनि गर्न खोजिरहेछ भने अहिलेको जुन सरकार छ त्यो कति मेच्योर छ भनेर र कति पानीमाथि छ र परराष्ट्र नीतिमा चाहिँ कति अब्बल छ भनेर चाहिँ एउटा टेस्ट एक्सपेरिमेन्ट गरेको जस्तो पनि लाग्छ।
कति पानी माथि छ भनौँ न।
र यो एक्सपेरिमेन्टमा चाहिँ हामी चाहिँ झुक्नु हुँदैन र हामीले चाहिँ दुइटै लाइक छिमेकीलाई चाहिँ ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गरेर चाहिँ राम्रो परराष्ट्र नीति अप्नाएर चाहिँ हामीले विन विनको अवस्था ल्याउनुपर्छ जस्तो लाग्छ। दुइटैलाई चाहिँ छिमेकी राष्ट्रलाई नचिराइकन र आफ्नो राष्ट्रियताको पनि सम्मान गरेर आफ्नो भूभागको रक्षा गरेर कसरी हुन्छ चाहिँ त्यो डिप्लोमेसी लेभलको चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ। चिराएर चाहिँ भयो भने हाम्रो सुनदेखि नुन पनि बाहिरबाट आउने हो होइन। यो कहीँ तर नुन चाहिँ हजुर त्यसैको लागि चाहिँ राम्रो एउटा डिप्लोमेसीको पार्ट चाहिँ खेल्नुपर्छ र त्यसमा बढी फोकस गर्नुपर्ने जस्तो लाग्छ, न कि यो सुकुम्बासी इन्टरनल भनेको हाम्रो इस्युजहरू छँदैछ।
सुन्न आओस्, नो प्रब्लम, तर नुन अनिवार्य छ।
सुकुम अहिले राज्य केमा छ, सुकुम्बासीलाई घर भत्काउने, लाल पूर्जा भएकोलाई डोजर लगाउने, बाटो ठुलो गर्ने, किन थाहा छ तपाईँले अलिकति हेर्नुहोस् त। एडिबीसँग चाहिँ कुरा भइसकेको रहेछ होइन। एडिबीले चाहिँ के भन्छ, साइट क्लियर गर पैसा हाल्छु भनिसकेको रहेछ। भनेपछि फेरि पनि तपाईँले हिजो अस्ति तपाईँको ऱ्याप गानामा नि हामीले सुनेको थियो नि होइन, विदेशीको दलाल ब्ला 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 ब्ला, अहिले फेरि पनि त त्यही त हो नि होइन। विदेशीको पैसाको लागि तपाईँले अहिले आफ्नो देशको जनता, गरिब जनतालाई चाहिँ तपाईँले डोजर लगाएर घरहरू भत्काइरहेको छ। त्यो घर भत्केको होइन कि सपना भत्केको होइन, एउटा बच्चा बच्चीको चाहिँ एउटा ससाना नानीहरूको चाहिँ त्यही त can imagine होइन।
ट्रका कस्तो हुन्छ होला विचार गर्नु
जस्तै म पीडित होइन, तर मैले त्यो पीडा भोगेको छु र मलाई यहाँनिर दुख्छ कि
एउटा बच्चा जसको जो चाहिँ अहिले हो तपाईँको 8-9 वर्ष 10 वर्षको बच्चा हो, साना बच्चा, 5-6 वर्षको बच्चा,
त्योभन्दा ससाना बच्चाहरू होइन, ससाना बच्चा जसको हातमा चाहिँ नेपालको झन्डा थियो होइन, त्यो पनि पिक्चरमा देखिन्छ सुदन गुरुङको स्वकीय सचिव होइन। सो गृह त अहिले खाली छ नि, गृह चाहिँ मन्त्रालय चाहिँ चलाउनु चाहिँ कसले चलाइरहेको छ त होइन। तपाईँलाई एडिबीकै पैसा फेरि पनि ऋण थपेको छ। अरे बाबा, तपाईँहरू यति धेरै सुन भएका, यति धेरै मिलियनर्स बिलियनर्स मन्त्री मन्त्र हुनुहुन्छ भने तपाईँले आफ्नो सरकारलाई चाहिँ किन विश्वास नगरेको? My question is that तपाईँको पैसा सरकारमा चाहिँ लोन दिनुहोस् न होइन, इन्भेस्ट गर्नुहोस् न, अनि तपाईँ काम गरिहाल्छ, तपाईँले फिर्ता आइहाल्छ, तपाईँको प्रफिट भइहाल्छ। So let's do like this होइन। यसरी गर्दा चाहिँ कसो होला त? म चाहिँ ठुलो क्वेसन सोध्न चाहन्छु कि पैसा आफैसँग छ तैपनि हामीले सुनको कटोरा चाहिँ मागिरहेको छौँ विदेशीसँग के होइन। त्यो एडिबीको पैसाको लागि तपाईँले सबैलाई सबैका घरहरू पूर्जा भएका र गरिबका होइन डोजर लगाएर भत्काउँदाखेरि त तपाईँको नैतिकताले दिन्छ। अनि तपाईँको छाती चाहिँ कहाँ छ हो त्यो छाती थाप्ने भनेर होइन। हुन त हामीले गाली गर्न मिल्दैन, हामी इन्टेलेक्चुअल लेभलले के गर्नुपर्छ भने त्यो छाती कहाँ छ चाहिँ खोज्नुपर्छ। र सेना भनेको चाहिँ हाम्रो बोर्डरमा हुनुपर्छ, न कि कसैको राज्यले चलाएको।
सुकुम्बासीको सङ्ख्या गर्नलाई सेना प्रयोग गरिरहेछ क्या सरकार।
हजुर, यो चाहिँ एकदम गलत हो।
यो सरकार सेनालाई किन यति धेरै कमजोर बनाउन खोजेको, सेनालाई किन यति यसरी? यो त एउटा त्यो वडा सचिवले गर्ने काम होइन।
तर दुःख लाग्छ मलाई होइन, जसरी पहिला चाहिँ थिए, पहिला र अहिलेमा खासै मान्छे मात्र फरक भएको हो कि काम प्रविधि उस्तै हो कि।
If you are our, तपाईँ फरेन मिनिस्टर हुनुहुन्थ्यो, तपाईँ मानव तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो तपाईँले?
Prime minister, हजुर हजुर, if I were like foreign minister, definitely मैले चाहिँ डायलग सुरु गर्थेँ डे वानदेखि नै। जुन बेला पहिला बाटो बनाएँ त्यही बेलादेखि म इन्डिया र चाइना र नेपालसँग चाहिँ त्रिपक्षीय होइन एडभोकेसी गर्थेँ र बसेर र होइन यदि त्रिपक्षीय बाटोले पनि कुनै पनि काम गरेन भने म चाहिँ सिधै युएनमा जान्थेँ र होइन कम्प्लेन गर्थेँ होइन। र एउटा युएनको मध्यस्थ होइन ताको बिचमा चाहिँ हामी चारैवटा देशहरू बसेर चाहिँ त्यसको जुन यो अहिले हाम्रो भूमि अतिक्रमण भइरहेको छ होइन, त्यसमा चाहिँ मैले चाहिँ समाधान खोज्थेँ। र अर्को चाहिँ अलिकति चाहिँ लजिकली लगाएर अलिकति फाइदा खोज्ने हो भने दुई देशको बिचको जुन व्यापार अहिले त हुन त तपाईँको के पर्यटकहरू मात्र पठाउने भनेको छ, त्यो पर्यटक पठाउँदाखेरि पनि र इन केस अफ बाटो खुलाउँदाखेरि र दुई चाइना र इन्डिया बिच त्यहाँबाट चाहिँ व्यापारको चाहिँ कनेक्सन बढाइरहँदाखेरि चाहिँ त्यहाँ बिचमा नेपालको थ्रु भएर जाने भनेर चाहिँ एउटा एमओयु गराउँथेँ होइन। त्यो एमओयुले के हुन्थ्यो भने जति पनि भारतमा चाइनाको सामान जान्थ्यो र चाइनाको गर्थ्यो भने त्यो बिचमा चाहिँ ट्याक्स चाहिँ कसरी लगाउन सकिन्छ, जसले गर्दा कि हाम्रो भूमि प्रयोग गरे बापत हामी भन्छौँ नि होइन, के टोल ट्याक्स, भाडा, टोल ट्याक्स जस्तै होइन, त्यो ट्याक्स लगाउँथेँ, जसले गर्दाखेरि चाहिँ त्यहाँका वासीहरूलाई हजुर पेरिफेरीमा चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ मैले बनाउँथेँ मजाले होइन।
भाडा भनौँ न, ल्यान्ड रेन्ट भनौँ न, त्यहीँका वासी जुन टेरिटोरीमा बसिबसेका छन्।
अनि त्यसपछि चाहिँ त्यहीँ भएका जनताहरूलाई चाहिँ आर्मी ट्रेनिङ दिन्थेँ, हाम्रो हर्कजीको लाइनबाट आर्मी ट्रेनिङ दिन्थेँ र त्यहाँ त्यो नाकामा चाहिँ उहाँलाई तैनात गरेर रोजगारी दिएर चाहिँ दुईवटा देशको बिचमा हुने व्यापारमा चाहिँ बिचमा चाहिँ नेपालले कसरी फाइदा लिन सक्छ र हामीले पनि त्यही नाकाबाट चाहिँ हाम्रा के के सामानहरू चाहिँ एक्सपोर्ट गर्न सकिन्छ दुई देशलाई होइन सस्तोमा, त्यो चाहिँ टेक्निकली सोचेर चाहिँ मैले काम गर्थेँ होला।
हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यदि सरकारले हाम्रो यो कुरालाई सुन्यो भने, यो कुरालाई इम्प्लिमेन्ट गरेको खण्डमा सरकारलाई फाइदा हुनेछ।
हजुर हजुर, Thank you so much, धन्यवाद।
नमस्कार।